नमस्कार, कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित भएको छु म माधव भूषाल। अन्तर्दृष्टि कार्यक्रममा हामीले शिक्षा सम्बद्ध विषयका बारेमा उठान गर्दछौँ। आजको कार्यक्रममा हामीले त्रिभुवन विश्वविद्यालय सेवा आयोग र लोकसेवा आयोगसँग सम्बद्ध रहेर लामो समयदेखि प्रशिक्षण गर्नुहुने र आफू पनि त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापकका रूपमा रहनुहुने व्यक्तित्व जो प्रदीप लामिछाने, जो अङ्ग्रेजीको उपप्राध्यापक रहनुभएको छ, उहाँलाई अतिथिका रूपमा ल्याएका छौँ। आज हामी त्रिवि सेवा आयोगसँग सम्बद्ध सामग्री हामीले प्रस्तुत गर्नेछौँ। सर नमस्कार।
नमस्कार माधवजी,
यहाँ लामो समयदेखि एउटा प्रशिक्षकको भूमिका निर्वाह गर्नुभएको छ, त्रिभुवन विश्वविद्यालयमा पनि सेवा प्रवेश गरिसक्नु भएको छ र सर्वप्रथम त यहाँलाई बधाई र अब आगामी यात्रा अझ थप उर्वर भएर जाओस् हाम्रो तर्फबाट शुभकामना पनि।
धन्यवाद।
र यहाँ त्रिभुवन विश्वविद्यालयसँग सम्बद्ध रहनुभएको छ, सेवा आयोगका विभिन्न परीक्षाहरू कसरी तयारी गर्ने भनेर हजारौं विद्यार्थीहरूलाई प्रशिक्षण पनि दिनुभएको छ र वर्तमान समयमा तथापि विद्यार्थीहरू लोकसेवा छोडेर विदेशतिर जाने एउटा जमात पनि अगाडि बढिरहेको छ।
धन्यवाद माधवजी,
वास्तवमा बुझ्नेहरूका लागि वर्तमान समयमा युवाहरू लोकसेवातर्फ आकर्षित हुनु बढी आवश्यक हो या वैदेशिक क्षेत्रमा नै करियर खोज्नु आवश्यक हो?
धन्यवाद प्रश्नको लागि। वास्तवमा माधवजी, यो व्यक्तिका आफ्ना रुचिहरू चाहनाहरू पनि हुन्छन्। जस्तो समाजमा लोकसेवा भनेको एउटा सीमित क्षेत्रहरूमा नेपाल सरकार अन्तर्गत या विभिन्न संस्थान, विभिन्न शैक्षिक प्रतिष्ठानहरूमा व्यक्तिहरूलाई सेवा प्रवेश गराउने माध्यम हो। तर लोकसेवाको जागिर खाएर देश विकास हुने होइन। मैले अघिल्ला धेरै आफ्ना लेखहरूमा, रचनाहरूमा भनेको छु, देशलाई उद्योग तथा सेवा क्षेत्रमा विकास गर्नुपर्नेछ, कृषि क्षेत्रमा, अन्य क्षेत्रमा लग्नुपर्नेछ। हामीले ठुलो जनसङ्ख्यालाई लोकसेवामा आकर्षित गरायौँ। प्रत्येक वर्ष करिब 5 देखि 6 लाखजना जनताहरू या नागरिकहरू लोकसेवामा आकर्षित हुनुभयो। तर सरकारी पदहरू खुल्ने भनेको बढीमा 10-15 हजार, 15 हजार सेवामा प्रवेश गराइरहँदा 5 लाख व्यक्तिहरूलाई लोकसेवा पढ्न आउनुहोस् भनेर इन्स्टिच्युटहरूबाट विज्ञापन गरिन्छ। हामीहरूले पढाइरहेका छौँ, थुप्रो जनशक्ति लोकसेवामा आकर्षित भइरहेको छ। अहिले त यस्तो लाग्छ कि लोकसेवा पढ्ने विद्यार्थीलाई मात्रै बाटोमा उतारियो भने पनि एउटा ठुलो तपाईँ हामीले नसोचेको एउटा आन्दोलन हुन सक्ने अवस्था छ। भने चाहिँ लोकसेवामा आकर्षित गरौँ, विदेश जान नदिउँ, त्यो पनि होइन। अब धेरैजसोले विदेशमा लोकसेवाका भन्दा राम्रा करियर पनि सोच्नुभयो होला। अनि नेपालमा पढाइ नहुने कतिपय विषयहरू छन्, त्यसको लागि पनि थुप्रै विद्यार्थीहरू विदेश पलायन हुनुभएको छ। त्यसैले यो लोकसेवामै रोक्ने या अन्य खालको सेवामा मात्रै जनशक्तिलाई रोक्नुपर्छ भन्ने होइन। यदि निजी क्षेत्रहरूका केही राम्रा क्षेत्रहरू छन् भने त्यहाँ पनि हामीले लान सक्छौँ। जस्तो 70,000 जति युवाहरू अहिले IT क्षेत्रमा सेवामा लाग्नु भएको छ, जुन सरकारलाई थाहै छैन। थुप्रो व्यक्तिहरू होटल इन्डस्ट्रीमा लाग्नु भएको छ, त्यहाँ लोकसेवाको विज्ञापनै खुल्दैन। कृषि पेसाबाट थुप्रो व्यक्तिहरूले आम्दानी गरिरहनु भएको छ, त्यहाँ लोकसेवै चाहिएन। त्यसै गरी हामीले पशुपालनका थुप्रो सेक्टरमा व्यक्तिहरूले व्यवसाय गर्नुभएको छ, चितवनभरि कुखुरा फार्महरू खोलेका छन्, त्यहाँ लोकसेवै चाहिँदैन। भनेपछि लोकसेवा नै सबै कुरा हो, लोकसेवा
करियर नै त्यही लोकसेवा हो मात्रै भन्नु चाहिँ फेरि कमजोरी पक्ष पनि हो।
भएन। हामी आफू प्रशिक्षणमा छौँ, त्यसैले मैले आफ्नो प्रशिक्षणमा रहँदा अन्य इन्स्टिच्युटको सरहरूले, सर म्यामहरूले चाहिँ सरकारी सेवामा प्रवेश गर्न चाहन्छु भन्दा लोकसेवा एउटा बेस्ट अप्सन हो। किनकि लोकसेवाका परीक्षाहरू निष्पक्ष रूपमा हुन्छन्, त्यहाँ कुनै योग्यताका आधारमा हुन्छन्, मेरिटोक्रेसीलाई फलो गरिन्छ, परीक्षा पारदर्शी किसिमले हुन्छन् र कुनै पनि दबाब, प्रभाव र कुनै पनि अन्य कुनै प्रलोभन बिना नै के हुन्छन्, लोकसेवाका परीक्षाहरू सञ्चालन हुन्छन्।
प्रलोभन,
त्यसैले देशभरिको ठुलो जनशक्ति लोकसेवामा आकर्षित भयो। तर करियरको लागि, जीवनस्तर सुधार्नका लागि, पैसा कमाउनका लागि, आफ्नो नाम ब्रान्ड बनाउनका लागि र समाजमा सफल हुनका लागि लोकसेवा मात्रै अल इन अल हो भन्ने चाहिँ सोच्नु हुँदैन।
त्यो चाहिँ एउटा विडम्बना अथवा कमजोरी पक्ष रहन्छ।
त्यो विडम्बना हो।
अर्को कुरा रह्यो पछिल्लो समय अब ज्येष्ठ विश्वविद्यालय, अब विश्वविद्यालयलाई नराम्रो छ भनेर एउटा भाष्य पनि कतिपय अवस्थामा निर्माण गरिएको छ। नेपालका विश्वविद्यालयहरू सैद्धान्तिक ज्ञान मात्रै दिएका छन् भन्ने एउटा भाष्य पनि बनाइएको छ। र ज्येष्ठ विश्वविद्यालय भए पनि त्रिवीमा जुन आवश्यकताका लागि, जुन सेवाका लागि आवश्यक जुन उपप्राध्यापक अथवा लेक्चररको विज्ञापन गरियो, त्यसमा आवश्यकता जति आवश्यक छ त्यति उम्मेदवारहरूले प्राप्ताङ्क पनि ल्याउन सक्नु भएन। यसको पछाडि के पाठ्यक्रम हाम्रो कमजोर हो अथवा शिक्षाविदले दिएको उहाँहरूको एउटा सजेसन कमजोर हो अथवा विश्वविद्यालयले लिने परीक्षा प्रणाली कमजोर हो अथवा लोकसेवा आयोगको समन्वय भएर अगाडि बढ्दाखेरि यो नतिजा आउन नसकेको हो? यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ या जुन उम्मेदवार हो उहाँहरूको मनोविज्ञानले नै यसमा काम गरेको हो?
पहिलो कुरा त माधवजीको एउटा प्रश्न मैले एन्सर दिनुपर्ने भयो। त्रिभुवन विश्वविद्यालय जेठो विश्वविद्यालय हो। अब त्यसपछि नेपालमा लगातार अहिले सङ्घीय राज्य अन्तर्गत अर्थात् सङ्घीय सरकार, त्यसपछि प्रदेश सरकार अन्तर्गत केही 5वटा विश्वविद्यालयहरू र त्यसपछि प्राविधिक विश्वविद्यालय गरेर करिब हामी 18-19 वटामा पुगिसक्यौँ।
18 19वटा 19वटा।
त्रिभुवन विश्वविद्यालयले जनशक्ति उत्पादन गरेन भन्नु चाहिँ त्यो त्रुटिपूर्ण हो। त्रिभुवन विश्वविद्यालय स्थापना भएको हाम्रो 2016 साल असार 30 गते, 2016 साल असार 30 गतेदेखि अहिले 2082सम्म आइपुग्दा भर्खर 66 वर्ष बितायो। तर 66 वर्षमा त्रिभुवन विश्वविद्यालयले यति धेरै जनशक्ति उत्पादन गर्यो, त्यो जनशक्ति अरू देशको तुलनामा हेर्ने हो भने त्यो म्यासिभ जनशक्ति हो। अहिले पनि 76% विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्नुहुन्छ। झन्डै यो देशको 4,80,000 भन्दा बढी जनशक्ति त्रिभुवन विश्वविद्यालयमा पढ्नुहुन्छ। त्यसमध्ये पनि 52% महिलाहरू र 48% पुरुषहरू त्यहाँनिर त्यो जनसङ्ख्याको रेसियोमा पढिरहेको छ भने चाहिँ त्रिभुवन विश्वविद्यालयले समयक्रमअनुसार नयाँ नयाँ प्रोग्रामहरू ल्याइरहेको छ। हामीसँग 5वटा संस्थान छन्, 4वटा संकायहरू, 9वटा सङ्घ र संकाय र संस्थानमा त्रिभुवन विश्वविद्यालयले अध्यापन गराइरहेको छ। नयाँ नयाँ कोर्सहरू आइरहेको छ, सेमेस्टर सिस्टम छ, कोर्सको नेचर अनुसार आइटीहरू प्रवेश गराइएको छ, अहिले टाइमली कोर्सहरू अपडेट भइरहेका छन्। यी सबै कुराहरू त्रिभुवन विश्वविद्यालयमा भइरहेको छ। त्रिभुवन विश्वविद्यालयको यो बढ्दो सुधारले गरेर कतिपय प्राइभेट इन्स्टिट्युसनहरू कोल्याप्स हुने अवस्थामा आइसक्यो। बिए एलएलबीको प्रोग्राम टियुमा हेर्नुहोस्, बिबिएको प्रोग्राम, बिबिएम, बिसिए, एमसिए, बिटिटिएम, बिआइएम, यी सम्पूर्ण प्रोग्रामहरूमा टियुमा अहिले विद्यार्थीहरूको आकर्षण बढ्दो छ। मेडिकलमा उस्तै छ, इन्जिनियरिङमा उस्तै छ, ह्युम्यानिटिजतर्फ बढ्दो छ, कम्प्युटर एप्लिकेसनतर्फ त्रिभुवन विश्वविद्यालयमा थुप्रैको आकर्षित छ। त्यसैले त्रिभुवन विश्वविद्यालयले जुन पछिल्लो समय आफ्नो स्ट्रक्चर देशभरि क्याम्पसहरूको पुनर्निर्माण भयो, त्यो एकदमै सुखद कुरा हो। पाठ्यक्रममा सुधार राम्रो भयो। अब प्रश्न कहाँ आयो त भन्दाखेरि त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापकमा किन सर म्यामहरू पास हुन सक्नु भएन, प्रश्न तपाईँको यहाँनिर हो।
यहाँनिर जोडियो।
अब प्रश्न यहाँ किन आयो त भन्दाखेरि त्रिभुवन विश्वविद्यालयको लोकसेवाको जस्तो वार्षिक रूपमा परीक्षा भएन। कुनै परीक्षा याद छ मलाई, 2068तिर एउटा भयो, 67-68मा, त्यसपछि 72मा एउटा भयो, त्यसपछि 76-77मा परीक्षा भयो, त्यसपछि 77को भ्याकेन्सी लास्ट इयर आएर के भयो त 2081को भदौबाट परीक्षा भयो र अहिले जेठ 21 गते एउटा भ्याकेन्सी र भदौको 22-23मा अर्को भ्याकेन्सी खुल्यो।
72मा भयो, 76मा।
अब देशभरि धेरै मास्टर्स डिग्री होल्डरहरूले फर्म भर्नुभयो, तर प्रश्न कहाँ आयो त भन्दाखेरि फर्म भरेका मध्ये किन पास भएनन्? होइन त्यो टियुको सर म्यामहरूले फेल हुनुभयो कि क्या हो भन्ने क्वेसन आयो। तर के भयो भने थुप्रो प्राध्यापकहरू, थुप्रो शिक्षण पेसामा रहनुभएका सर म्यामहरू कुनै एउटा लेभलको कोर्स पढाउनुहुन्छ, जस्तो कसैले 10 वर्षदेखि +2 भन्दा पढाएकै छैन, कुनै टिचरले बिए फर्स्ट इयर या बिए सेकेन्ड इयरको भन्दा बाँकी किताब हेर्न भ्याउनु भएको छैन, कुनै कम्पेयरै गर्नु भएको छैन, कतिपय प्रशिक्षकहरूले मास्टर्स डिग्रीका किताबै बिर्सिनुभयो।
मास्टरसँग कम्पेयरै गर्नु भएको छैन।
अब जब तपाईँ त्रिभुवन विश्वविद्यालयको एउटा उपप्राध्यापक, नेपाल सरकारको उपसचिव बराबरको जागिर खान जानुहुन्छ, तपाईँलाई यो अन्य क्षेत्रको जस्तो होइन। त्रिभुवन विश्वविद्यालयले आफ्नो सिलेबसमा के भनेको छ त विषयवस्तुको ज्ञान हुनुपर्छ, त्यो 50 मार्क्सको सब्जेक्टिभतर्फ, त्यसपछि अनुसन्धान, त्रिवीका समस्या, सुझावहरू, रिसर्चसँग ज्ञान, एउटा बृहत कोर्स भयो, नीति नियमका कुराहरू थुप्रो भए।
नीति नियमका कुराहरू।
भनेपछि धेरैजसोले त कोर्स नै बुझ्नु भएन कि म त एउटा किताबभन्दा पढ्न सक्दिनँ, म त बिएको लेभलभन्दा पढिनँ, म 11देखि मास्टर्स डिग्रीसम्मका मेरा सबै विषय पढ्न सक्दिनँ भन्ने मान्छेहरू चाहिँ उहाँहरूको त्रिविषयमा नाम निस्कँदैन।
अझ त्यो पाठ्यक्रममा रहेको कमी कमजोरीहरू पछ्याउने कुरा रह्यो त।
पाठ्यक्रममा कमी कमजोरी भन्दा पनि माधवजी, पाठ्यक्रममा चाहिँ बृहत विषयवस्तुको ज्ञान भनेर 50 मार्क्स भनिदिएको छ होइन। त्यो हाम्रो दोस्रो खण्डमा के भयो त भन्दाखेरि त्यो विषयवस्तुको ज्ञान भने के नै बुझ्नु भएन कि। यदि कोही व्यक्ति मानौ तपाईँ आफै नेपालीको उपप्राध्यापकको परीक्षा दिन जानुहुन्छ भने नेपालीका साहित्यका इतिहास के हुन्, नेपालका प्रमुख साहित्यकार के हुन्, साहित्यभित्र के पर्छन्, साहित्यका तत्त्व के हुन्, ती सारा कुरा जानेर तपाईँ त एउटा त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक बन्ने मान्छे रिसर्चका कुराहरू, समस्या समाधानका कुराहरू आफ्नै इन्स्टिट्युसन, आफ्नै त्रिभुवन विश्वविद्यालयको ऐन, नीति, नियम, कानुन, विश्वविद्यालयका इतिहासहरू, यी सञ्चारका कुराहरू ती सबै जान्नु पर्यो।
बुझिएन भने।
र अर्को धेरैजसो मेडिकल सेक्टरको जुन हाम्रो पर्सि मङ्सिर 27 गतेबाट परीक्षा छ, त्यसपछि इन्जिनियरिङको साथीहरू जेठको, त्यहाँ पनि धेरैजना सर म्यामहरूको प्रश्न त्यही छ, हामी डक्टर हौँ, हामी एक्सरे गर्छौँ, हामी क्लिनिकल फिजियोलोजीका हौँ, हामी अर्को साइन्सका हौँ भनौँ न, तर हामीलाई यो शिक्षण भने के, सञ्चार भने के, यो कम्प्युटरका कुराहरू किन पढ्नु पर्यो, मूल्याङ्कनको कुरा किन पढ्नु पर्यो हामीले भन्नुहुन्छ।
जेठको विज्ञापन।
तर तपाईँ डक्टर हो या इन्जिनियर हो या अरू जुनसुकै पेसामा भए पनि whenever you join TU होइन, तपाईँ जब टियु जोइन गर्नुहुन्छ तपाईँ त प्रशिक्षकको रूपमा जोइन गर्ने हो, कपी कसरी चेक गर्ने, प्रश्न कस्तो बनाउने, विद्यार्थीको मूल्याङ्कन के हो, मूल्याङ्कनका कुराहरू के हुन्, तपाईँलाई नियुक्त गर्ने नै उपप्राध्यापकको लागि हो।
भोलि टिचिङ पनि गर्नुपर्छ।
भनेपछि म अब शिक्षण कुराहरू चाहिँ जान्दिनँ, शिक्षकका विशेषता मलाई थाहा भएन, पाठ्यक्रमको संरचना थाहा भएन, पाठ्यक्रम एनालिसिस कसरी गर्ने त्यो मलाई थाहा भएन, टिचरले क्लासमा कसरी कम्युनिकेसन गर्ने, कम्युनिकेसनका मोडलहरू के हुन्, अनलाइन क्लास भने के हो, हाइब्रिड क्लासहरू के हुन्, यी सारा विषयहरू अहिलेको पाठ्यक्रमले एउटा उपप्राध्यापकसँग खोजेको छ। तर बजारमा के भन्यो त भन्दा आफूले पढ्न सकिएन, पाठ्यक्रमलाई डिपमा हेरिएन। अनि अब त्रिभुवन विश्वविद्यालयकोले का प्रश्नहरू चाहिँ एकदमै एनालिटिकल खालको, तपाईँले अन the spot तपाईँको जेन्युन क्रिएटिभिटी ट्यालेन्ट के हो त, तपाईँको रचनात्मकता कस्तो छ, तपाईँको विषयवस्तुप्रतिको ज्ञान के हो, त्यो सबै पक्षहरूलाई त्रिभुवन विश्वविद्यालयले खोजिरहेको हुन्छ।
सृजनशीलता।
र बजारमा त्यो चटपटे खालको पढाइ, स्कुल कलेज पढ्दा गेस पेपर खोजेर पढे जस्तो, कसैले लेखेर लेखिदिएको समाधान किताब पढे जस्तो, अर्काले किताब लेखिदेला पकेट किताब भनेर बजारमा डुलेर चाहिँ त्रिवि सेवा पास होइन।
पकेटमा बोकेर हिँड्ने किसिमको। कुनै पनि सेवा पास भइँदैन अझ भन्नुपर्दा।
अन्य लोकसेवामा त बरु सजिलो छ, किनकि लोकसेवाको अधिकृत सुब्बा, खरदार, प्रहरी, असै इन्सपेक्टरमा त 20औं वर्षदेखि परीक्षा भइरहेछ नि त, ती प्रश्नपत्र तपाईँसँग उपलब्ध छ।
प्रत्येक वर्ष।
तर हामीले यो नयाँ पाठ्यक्रमको त्रिवीको एक्जाम 2081मा एउटा भयो, अब यो अहिले 82मा परीक्षा हुँदैछ भने चाहिँ कुनै पनि विद्यार्थीले पूर्व प्रश्नपत्र हेर्छु भन्दा पनि प्रश्नपत्र हेर्ने अवस्था रहेन। त्यसले गर्दा कतिपय थुप्रो अहिले फर्म भरिरहनु भएकाहरू थुप्रोजना जो त्रिवीमा फर्म भर्नु भएको छ, उहाँले मलाई भन्नुहुन्छ सर हामीसँग पुराना प्रश्नपत्रहरू भएनन्, मैले कति बेला एसिस्ट गरौँला या कतिपय अन्य ठाउँबाट प्राप्त गर्नुभएको छ। त्यसैले केही समस्याहरू छन्। त्यो समस्या केमा भयो त भन्दा आफूभित्र पनि छन्। त्यसैले हामीले टियुले बनाएको जुन अहिलेको सिलेबस हो त्यो स्ट्यान्डर्ड सिलेबस हो।
यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ? मैले यही कुरा भने, यो परिमार्जित पाठ्यक्रमलाई सरले कसरी मूल्याङ्कन गर्नुभएको छ?
जस्तो अहिलेको त्रिभुवन विश्वविद्यालयको लिखित परीक्षा हाम्रो 200 पूर्णाङ्कमा छ। प्रथम पत्र र द्वितीय पत्र भनेर दुईटा छ। प्रथम पत्रको 50 मार्क्स जुन वस्तुगत प्रश्न हो त्यो चाहिँ कमन पेपर हो, सबैले एउटै विषय एउटै पाठ्यक्रममा जानु पर्यो। त्यसपछि आफ्नो विषयको चाहिँ 150 मार्क्स अर्थात् 150 नम्बर चाहिँ आफ्नो विषयको हो। तर त्यो पहिलो पत्र 50 नम्बरको चाहिँ धेरैजना सर म्यामहरू के गरिदिने, पढ्न भ्याउनु भएन, हेलचेक्राइ।
हेलचेक्राइ गर्दैन।
र अर्को फेरि के भयो त भन्दाखेरि जो व्यक्ति आफै पहिल्यै रोजगारमा हुनुहुन्छ कि यो रोजगारमा रहेका मानिसहरू बिचको प्रतिस्पर्धा हो। अहिले जो त्रिभुवन विश्वविद्यालयमा एक्जाम दिन जाँदै हुनुहुन्छ प्राय थुप्रै सर म्यामहरू देशभरिका प्राइभेट कलेजहरूमा, प्लस टूहरूमा, स्कुलहरूमा त्रिभुवन विश्वविद्यालयकै पार्ट टाइमरको रूपमा र त्रिभुवन विश्वविद्यालयको करार शिक्षकको रूपमा उहाँहरू पहिल्यै रोजगारमा संलग्न हुनुहुन्छ। फेरि व्यक्तिको बानी के हुन्छ, हातमा जागिर छ, रेगुलर इन्कम छँदैछ, जब इन्कम छ, पैसाको प्रब्लम भएन या समय म्यानेज भएन भने उहाँहरूले त्रिभुवन विश्वविद्यालयको यो अध्ययन गर्ने कुरालाई प्राथमिकता दिनु भएन।
आइराखेको छ,
त्यो प्राथमिकता नदिँदाखेरि त पक्कै पनि त्रिभुवन नतिजा पनि आएन र अझ समाचार पनि बन्यो।
नतिजा आउने भएन।
गत वर्ष तपाईँहरू जस्तै मिडियाले सायद तपाईँले पनि बनाउनु भयो कि जस्तो लाग्यो, त्रिभुवन विश्वविद्यालयको 1600-1700 जना उपप्राध्यापकमा 150 जना पनि पास हुनु भएन, करिब 1500 आसपास फेल हुनुभयो नि।
पक्कै पनि।
त्यसले गर्दा कस्तो चाहिँ म्यासेज बजारमा गयो भन्दाखेरि त्रिवीमा पढाइरहेका शिक्षकहरू अयोग्य हुन् कि, के शिक्षकहरूको त्रिवीको परीक्षा पास गर्ने योग्यता नै छैन कि भन्ने प्रश्न चाहिँ रह्यो। तर त्यो होइन, त्यो चाहिँ के भयो त भन्दाखेरि थुप्रै प्रशिक्षणमा रहनुभएका सरहरू, थुप्रै म्यामहरू जो अहिले कलेजमा युनिभर्सिटीमा पढाइरहनुहुन्छ, उहाँहरूले समय दिएर इच्छा राखेर म जसरी पनि प्रवेश गर्छु भन्ने सोच राखेर नपढिदिएको कारणले गर्दा या परीक्षाको तयारी नगरिदिएको कारणले गर्दा एकदमै सोचेभन्दा अर्कै रूपमा के भयो त नतिजा प्रकाशन भयो।
अलिकति यो विद्यार्थीहरू अतालिने अथवा मानसिक रूपमा अलिकति म सक्दिनँ होला अथवा मेरो तयारी पुगेको छैन भन्ने कुराले पनि कतिको प्रभाव पार्छ यसमा? अनि लेखन सिपको भूमिका कतिको रहन्छ? सरलाई मैले यहाँ जोडेँ, कन्टेन्टको नलेज चाहिँ राम्रो छ, विषयवस्तुको ज्ञान छ, तर लेखन शैलीको विकास नगर्दा पनि कतिपय विद्यार्थीहरू पछाडि परेका उदाहरणहरू पनि छन्। यसलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
यसमा कस्तो छ भने त्रिवी सेवाको पहिलो त हामीसँग दुईटा वस्तुगत पेपर नै हाम्रो 100 मार्क्स भयो। वस्तुगत प्रश्नको त भनेको एमसिक्यू मोडल हो, मल्टिपल चोइस क्वेसन्स, त्यहाँ चारवटा अप्सनहरू हुन्छन्, चारवटा अप्सन नै उस्तै उस्तै लाग्छ कि जो व्यक्तिलाई विषयवस्तुमा पर्याप्त ज्ञान छैन, गहन ज्ञान छैन, जसले दुईटा समान उस्तै उस्तै कुरा बिचमा
एकदमै। गहन अध्ययन छैन भनेर पहिचान गर्न सकिँदैन।
उत्कृष्ट कुरा पहिचान गर्न सक्दैन, उसले त वस्तुगत प्रश्न मिलाउनै सक्दैन नि। प्रश्न सजिलो आएको थियो। त्रिभुवन विश्वविद्यालयले तपाईँका भाषिक ज्ञान पनि खोज्यो, कक्षा कोठामा शिक्षकको भूमिका के हो यस्ता प्रश्न पनि थिए, लेखाइ मूल्याङ्कनका प्रश्न नै थिए, सञ्चार कसरी गर्नुपर्छ।
मूल्याङ्कनका कुराहरू पनि आए।
अब कतिपयको चाहिँ समस्या के भयो भने छनौट गर्न नसक्ने अवस्था रह्यो। अनि आफ्नो विषयवस्तुमा डेप्थमा नजाने, अनि उपप्राध्यापक बन्छु, प्रोफेसर बन्छु, भविष्यमा PhD गर्छु, म सेवा प्रवेश गर्छु भनिसकेपछि दसौँ बिसौँवटा किताब पढ्ने आँट नगर्नु पनि एउटा ठुलो प्रब्लम हो। त्यसैले एकदमै छोटो समयमा पढ्ने, फर्म भर्न चाहिँ भरिहाल्ने, ठिकै छ सेवामा प्रवेश गरे भइहाल्यो, नत्र आफ्नो पेसा छँदैछ भन्ने सोच।
छँदैछ भन्ने।
त्यसैले त्रिवी सेवा आयोगले जुन आफ्नो पाठ्यक्रममा चाहिँ अझ बलियो पाठ्यक्रम बनाउनुपर्छ, किनकि त्रिभुवन विश्वविद्यालय भनेको नेपालको पहिलो, अहिले पनि हामी विश्वको the times इन्टरनेसनलको ऱ्याङ्किङमा त्रिभुवन विश्वविद्यालय भनेको 1501मा ऱ्याङ्क भएको छ। यति धेरै जनशक्ति उत्पादन गरिसकेको त्रिभुवन विश्वविद्यालयले अस्ति भर्खर पनि विश्वका एक टप साइन्टिस्टहरूमा 31जना नेपालको पर्नु भएको छ, ती सबैजना त्रिभुवन विश्वविद्यालयका प्रडक्टहरू हुनुहुन्थ्यो।
प्रडक्टहरू।
भनेपछि यति धेरै डक्टर, इन्जिनियर, प्रोफेसर, यति धेरै व्यक्ति उत्पादन गरिसकेको त्रिभुवन विश्वविद्यालयले आफ्नो पाठ्यक्रममा विद्यार्थीलाई सजिलो होस् भनेर कम्प्रोमाइज गर्ने बुँदा रहन्न। त्यसमा चाहिँ धेरै कतिपय मैले बजारमा पनि सुने, थुप्रै कलेजका सरहरू, करार पार्ट टाइम सरहरू या प्राइभेट कलेजको सरहरू पनि होइन पाठ्यक्रम परिवर्तन गर्नुपर्छ, हामीलाई गाह्रो भयो, हामी फेल भयौँ भनेर टियुमा दबाब दिन गएको, लोकसेवालाई दबाब दिएको भन्ने पनि सुन्यौँ। त्यो राम्रो कुरा होइन,
अझ बढी समसामयिक बनाउनु पर्यो र अद्यावधिक भएर अगाडि बढ्नु पर्यो र विश्वको पाठ्यक्रम अथवा विश्वका गतिविधिहरूलाई पनि समेटेर अगाडि बढ्ने कार्यमा चाहिँ चुक्नु हुँदैन।
किनभने उपप्राध्यापक हुने व्यक्तिले कतिपयले प्रश्न उठाए कि म उपप्राध्यापक बन्दैछु, मलाई नेपालको भूगोल किन पढ्नु पर्यो, जनगणना किन पढ्नु पर्यो, कम्प्युटर किन पढ्नु पर्यो, सञ्चारका कुरा किन पढ्नु पर्यो, मैले टियुको ऐन कानुन किन पढ्नु पर्यो, यस्ता खालका प्रश्नहरू पनि बजारमा धेरैजनाबाट सुनियो,
आफ्नो विषयगत कुराहरू मात्रै सोधियोस्, यो यसका अतिरिक्त चाहिँ नसोधियोस् भन्ने प्रश्न पनि उठे।
त्यो बजारमा उठ्यो। तर के बुझ्नुपर्छ भने नेपाल गभर्मेन्टले टिचर एउटा कम्पिटेन्स फ्रेमवर्क भनौँ न, शिक्षक सक्षमता प्रारूप निकालिसकेको छ। त्यहाँ के भनिएका छन् त भन्दाखेरि एउटा शिक्षक त प्रत्येक दिन प्रोफेसनल डेभलपमेन्टमा जानुपर्छ। शिक्षक भनेको मलाई नेपाली मात्रै आउँछ, म त गणितको प्रशिक्षक हो, मैले समाज र इतिहास खेल केही पनि बुझ्दिनँ, त्यो होइन नि त।
समसामयिक विषयवस्तु र आधारभूत विषय हरेक विषयको जान्नुपर्छ।
उपप्राध्यापक भन्ने व्यक्तिलाई भनेको समाजको एउटा बौद्धिक वर्ग हो। त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक भनेको या सहप्राध्यापक भनेको या प्राध्यापक भनेको चाहिँ देशभरिबाट मान्छेले ल बौद्धिक व्यक्ति कसलाई छान्ने भन्ने आधार के हो त? यदि यो देशमा कोही व्यक्तिलाई बौद्धिक व्यक्ति छान्नु पर्यो भने त्रिभुवन विश्वविद्यालयको assistant professor, associate professor, full प्रोफेसरलाई छान्ने हो। त्यो प्रोफेसरले चाहिँ आफ्नो विषय बाहेक अन्य थुप्रै समाजमा भइरहेका गतिविधि, नीति नियम कानुन, अन्तर्राष्ट्रिय परिवेश, समाज, समसामयिक विषयवस्तु, खेल, यी कति विषयहरू छन्, यी सारा विषयहरूमा गएर पनि एउटा राम्रो विश्लेषण गर्ने सोच हुनुपर्छ।
त्योभन्दा बाहिर रहन पाइँदैन।
त्यसैले समग्र प्रशिक्षकको, उपप्राध्यापकको व्यक्तित्व विकासका लागि पनि उहाँहरूले नयाँ नयाँ विषयहरूमा अध्ययन गर्ने रुचि बढाउनुपर्छ।
सरलाई मैले जोड्ने, यो अध्ययन गर्नु र परीक्षामा पास हुनु अथवा राम्रो नतिजा ल्याउनु बिचको भिन्नता चाहिँ के होला? वास्तवमा अध्ययन त धेरैले गरेको पनि पाउँछौँ कतिपय अवस्थामा।
एउटा अध्ययन गर्ने भनेको कस्तो हुन्छ भने तपाईँले भने ठिक प्रश्न हो, लोकसेवामा पनि यो विषय जहिले उठिरहन्छ। अध्ययन भन्ने कुरा चाहिँ एउटा कलेक्सन हो क्या। तपाईँले क्लास 1 देखि कति पढ्नु भएको छ, ज्ञान चाहिँ सधैँभरि जम्मा भइरहने प्रोसेस हो क्या। जस्तो मलाई आजभन्दा अगाडि केही ज्ञानै छैन, अब म 81 पढ्छु भन्दाखेरि त्यो व्यक्तिलाई लेख्न सकिन्न। म कहिलेकाहीँ मेरै क्लासमा ट्राई पनि गर्छु आफूले पढाइरहेको ठाउँमा विद्यार्थीहरूलाई, ल दसैँको बारेमा यसै लेख भन्यो भने ल मैले कतिपय ठाउँमा यसै पढाउनु पर्ने हुनसक्छ इङ्ग्लिसमा, कतिपय ठाउँमा नेपाली समाजका संविधानका विशेषता के हुन्, या कुनै क्लासमा गएर हामीले छलफल गरौँला राजनीतिक परिवर्तनलाई निर्धारण गर्ने तत्त्व के हो भनेर पढाउँला, कुनै ठाउँमा गएर नेपालमा महिला हिंसा भनेर पढाउँला। अब कोही कोही विद्यार्थीहरू चाहिँ एक लाइन दुई लाइन पनि सोच्न नसक्ने कारणहरू पनि थाहा हुने भने चाहिँ सानो उमेरदेखि नै लेख रचनाहरू पढ्ने, पत्रपत्रिकाहरू पढ्ने, प्रतिवेदनहरू पढ्ने, रिपोर्टहरू पढ्ने, एटलिस्ट दिनको 3-4 घन्टा केही न केही विषयहरू पढिरह्यो भने त्यो व्यक्तिको मस्तिष्कमा क्रिएटिभिटी हुन्छ।
अध्ययनशील भयो भने
जस्तो एकदमै कम पढ्ने मान्छेहरूको हात बग्दैन, बग्दै बग्दैन। त्यस्ता व्यक्तिहरूलाई जबरजस्ती पास हुनुहुन्छ भन्नु भएन कि। कतिपय व्यक्तिहरूलाई परीक्षामा देख्नुहुन्छ कलम टोकेर बस्नुहुन्छ। तपाईँलाई राइटिङमा, फ्री राइटिङमा, क्रिएटिभिटीमा आफ्ना विचार प्रस्तुत गर्नुहोस्, आफ्नो सोचाइ राख्नुहोस्, सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्, यो विषयमा प्रकाश पार्नुहोस्, तपाईँको धारणा के हो भनेर प्रश्न कहिले पनि कण्ठ गर्ने मोडलमा आउँदैन।
सल्लाह दिनुहोस् भने हुन्छ।
तैपनि विद्यार्थीहरूमा के भयो त भन्दा धारणा जेरो भयो कि अर्काले बनाइदिएको धारणा, सरले क्लासमा कण्ठ गराइदिएको धारणा, सुझाव, विचार दिमागमा कण्ठ गरेर राखेर अनि विद्यार्थी पास हुने सम्भावना एकदमै कम हुन्छ।
यो विद्यालय तहदेखि नै पठन संस्कृतिमा अलिकति समस्या छ, जसका कारणले विश्वविद्यालयमा पनि प्रभाव पार्यो।
त्यसैले पठन संस्कृति भन्दा के भने विद्यार्थीहरूलाई आफै पढ्नुपर्छ भन्ने सिकाउनु पर्ने थियो।
अह
हामीले के गर्यौँ भने जबरजस्ती एक्सटर्नल फोर्स लगायौँ कि शिक्षकलाई राखेर, ट्युसन राखेर, अर्कोले प्रेसर दिएर, दबाब दिएर, नम्बर बढी लिएर भनेर टाइम तोकेर 6 देखि 10 पढ भनेर टाइम तोकेर पढाउने बानी भयो।
अह
कसैको दबाब प्रभाव बिना, कसैको कुनै लोभ, कुनै पनि कुराको अपेक्षा नगरिकन म जे आउँछ त्यो पढ्छु, म ज्ञान लिन्छु, म सिक्छु भन्ने बानी हुनु पर्यो कि एकदमै।
आर्जन गर्छु भन्ने हुनु पर्यो।
त्यो तपाईँले ओभरअल नेपालभित्र ट्रेन्ड पनि देख्नुहुन्छ। पत्रिकाको या कुनै अनलाइन न्युजको हेडिङ मात्र पढेर भित्रको हजार शब्द पनि नपढिकन धारणा बनाउने मान्छे लाखौँ छन् त यो देशमा। भनेपछि त्यो प्रवृत्ति त लोकसेवामा पनि छ, विद्यालय कलेजमा नि छ, त्रिभुवन विश्वविद्यालयको परीक्षामा नि छ, अन्य क्षेत्रमा नि छ, समाजमा पनि छ।
सोसाइटीमा पनि छ। अह
एउटा अहिले भर्खर नक्कली हेडिङ आओस् कुनै अनलाइन न्युजबाट, त्यो व्यक्तिले अब त्यसभित्र नपढिकन ऊ चर्चा गर्छ भने थुप्रै व्यक्तिहरूले त स्कुल कलेजका पढाइ बाहेक अन्य किताबका कोर्स बाहेक समाज नपढ्ने, इतिहास नपढ्ने, संस्कृति नपढ्ने, परिवेश नपढ्ने यो चलन नहुँदाखेरि व्यक्तिहरूको भाषा शैली, रचना अनि त्यसपछि अभिव्यक्तिमा चाहिँ समस्या भए।
अह त्यसलाई यति स्वअध्ययनको विकास छैन। अह
जबसम्म भाषा शैली, अभिव्यक्ति, ज्ञान प्रस्तुतिमा व्यक्तिहरू असक्षम हुन्छन् त्यस्तो बेलासम्म लोकसेवामा या त्रिवि सेवामा या अन्य कुनै पनि कम्पिटेटिभ परीक्षामा नाम निस्कँदैन, व्यक्ति असफल हुन्छ।
व्यक्ति असफल हुन्छ त्यति बेला चाहिँ। भनेपछि पूर्णता हुनका लागि औपचारिक होइन अनौपचारिक ज्ञान पनि आफूले आर्जन गर्नु पर्यो, त्यसलाई गहन रूपमा।
अहिलेको समाज भनेको कस्तो भने तपाईँलाई हरेक विषयको ज्ञान हुनुपर्छ। जस्तो हामीले मिस वर्ल्डहरूको प्रतिस्पर्धा गर्दा, बौद्धिक समाजमा जाँदा सबै ठाउँमा पढेको विषय आउने होइन नि त।
अह
म आज कुनै भेलामा गएँ, कसैले मलाई एउटा विषयमा बोल्न दियो, मैले पढेको छैन बोल्दिनँ भन्ने होइन नि त। अन्तर्राष्ट्रिय फोरमहरूमा जाँदा कुनै पनि व्यक्ति या कुनै पनि प्रोग्राम, कुनै पनि कन्फरेन्स, कुनै सेमिनारमा छलफलमा भाग लिँदा एउटा बेसिक नलेज त सबैसँग हुनुपर्छ नि। त्यो चाहिँ त्रिभुवन विश्वविद्यालयले अहिलेको अपेक्षा गरेकै त्यही हो। त्यसले बरु ढिलो नियुक्ति होस् तर सक्षम व्यक्ति मात्रै नियुक्ति हुनुपर्छ भन्ने त्रिभुवन विश्वविद्यालयको एउटा औपचारिक धारणा हुनुपर्छ।
अह
त्यसैले बजारले भन्दैमा असक्षम व्यक्तिलाई जबरजस्ती पास गराउन त्रिभुवन विश्वविद्यालय तयार छ जस्तो मलाई लाग्दैन र तयार हुन पनि हुँदैन।
मिल्दैन, हुँदैन। अह पक्कै पनि। अब एउटा जमात छ, राजनीति हुन्छ भनेर नपढ्ने पनि छन्, ठिकै छ फर्म त भरिदिउँ, तर होइन यहाँ त धेरै राजनीति हुन्छ भनेर अलिकति हेलचेक्राइ गर्ने जमात पनि छ, त्यसलाई कसरी हेरौँ?
त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक पदमा या अन्य कर्मचारीहरू, अहिले त्रिभुवन विश्वविद्यालयमा कर्मचारी उपप्राध्यापक हाम्रो जुन छ त्यहाँनिर के बुझ्नुपर्छ भने यो बजारमा चलाएका हल्लाहरू हुन् क्या।
अह अह
त्रिभुवन विश्वविद्यालय सेवा आयोग, त्रिवि सेवा आयोगको विशेष पहलमा संयोजकत्वमा परीक्षा सञ्चालन, कपी परीक्षणका कुराहरू, रिजल्ट निकाल्न समयका सबै कार्यक्रमहरू चाहिँ सबै क्रियाकलापहरूमा लोकसेवा आयोग प्रत्यक्ष रूपमा आफ्नो प्रभुत्वसहित सामेल हुन्छ।
अह
र तपाईँले यो कुरा के बुझ्नुपर्छ भन्दाखेरि परीक्षा केन्द्र नै लोकसेवा आयोगको बिल्डिङमा हुन्छ। लोकसेवा आयोगको बिल्डिङ जुन अनामनगरमा रहेको छ, काठमाडौँ अनामनगर, त्यही लोकसेवा आयोगको कार्यालयभित्रै कपी परीक्षा त्यही हुन्छ, लिखित परीक्षा त्यहीबाट कपी प्याक हुन्छ, त्यही कपी परीक्षण हुन्छ र रिजल्ट प्रकाशन गर्ने र इन्टरभ्यू लिएर अन्तिम नतिजा प्रकाशन गर्ने काममा त्रिवि सेवा आयोग संलग्न हुन्छ।
परीक्षा
भनेपछि बजारमा के भयो त भन्दाखेरि असक्षमहरू, पढ्न नसक्नेहरूले के हल्ला चलाए त भन्दाखेरि एकदमै हाउगुजी भन्दा नि एकदम आफू पढ्न नसक्ने अनि अरूलाई आरोप लगाउने के।
हाउगुजी। अह अह
नेपालमा एउटा बानी के छ भने कम पढ्ने, अनि जस्तो फेरि यो के हुन्छ भन्दाखेरि म स्कुल फर्स्ट भएको थिएँ, कलेज फर्स्ट भएको थिएँ, मेरो नाम किन निस्केन भन्ने होइन नि त।
भाष्य नै बनाएको छ। अह अह
हरेक परीक्षाको लागि आफूले बराबर पढ्नुपर्छ कि। हिजो तपाईँ बिए पढ्दा फर्स्ट हुनुभयो होला, एमए पढ्ने फर्स्ट भयो, डक्टर पढ्दा एमबिबिएसमा फर्स्ट भयो, तर आज त्रिवि सेवा आयोगको यो पाठ्यक्रममा फेरि फर्स्ट हुनु पऱ्यो नि त, फेरि पास हुनु पऱ्यो नि त।
त्यसका लागि त फेरि लगाव लगाउनु पर्यो।
त्यसैले सिकाइका कुराहरू र परीक्षाका कुरा भनेको एउटा परीक्षामा पास हुँदैमा अर्को परीक्षामा पास हुनुपर्छ भन्ने होइन, तर केही हदसम्म दुईटा परीक्षा बिचमा कोरिलेसन होला। त्यसैले यो बजारमा आएका यी अनावश्यक हल्लाहरू हुन्। त्यसैले धेरै म सर म्यामहरू जो अहिले त्रिवि सेवाको तयारीमा रहनुहुन्छ सबैलाई मैले रिक्वेस्ट गरेँ, राजनीतिक कुराहरू छन् भनेर डराउने त्यस्तो काम नगर्नु होला। तपाईँहरू एकदमै आफू सेन्सिटिभ भएर पढ्ने कुरामा ध्यान दिनुहोस्।
अब यो समयमा विज्ञापन हुन सक्दैन, जस्तै अघि नै यहाँले जोड्नुभयो लोकसेवा आयोगले प्रत्येक वर्ष विज्ञापन गर्छ, तर त्रिभुवन विश्वविद्यालयमा जति स्वच्छ बनाउँछु भने तापनि अथवा अन्य विश्वविद्यालयमा झन्डै 18-19 वटा विश्वविद्यालयमा नै समय समयमा किन विज्ञापन हुन सकेका छैन? आंशिकका रूपमा, करारका रूपमा विविध त्यहाँबाट आन्तरिक सिर्जना गरेर अध्यापन गराउनु पर्ने एउटा परिपाटी सिर्जना गराइएको छ। रिटायर त समय समयमा प्राध्यापकहरू भइराख्नु भएको छ, तथापि प्रत्येक वर्ष विज्ञापन गर्ने प्रणाली चाहिँ किन भएन?
एउटा कस्तो छ भने अब यो पटक चाहिँ जस्तो हामीले 2081मा त्रिवी सेवाको विज्ञापन भयो, परीक्षा पनि भयो, नियुक्ति पनि सकियो।
जस्तै लोकसेवाको यो महिनामा यसरी विज्ञापन हुन्छ भन्ने पहिल्यै थाहा छ, माइन्डसेट छ।
म पहिले थाहा छ माधवजी, अब यसको बारेमा मैले थप स्पष्ट पारौँ। विगतमा त्रिवी सेवामा के भयो त भन्दाखेरि जब देशमा त्रिवी सेवामा त्यो परीक्षा सञ्चालन नहुँदाखेरि 2060 साल आसपासदेखि लगातार रूपमा करारहरू नियुक्ति गरियो, थुप्रै करारहरू नियुक्ति भए। ती करारमा रहेका कतिपय प्राध्यापकहरू, उपप्राध्यापकहरू उहाँहरू राजनीतिक रूपमा करारमा जानुभयो या सक्षम भएर जानुभयो या चिनजानको रूपमा जानुभयो, थुप्रै आन्तरिकबाट पनि उपप्राध्यापक सहप्राध्यापकसम्म पुग्नुभयो। र अब चाहिँ त्रिभुवन विश्वविद्यालयले अस्ति भर्खरै सर्वोच्च अदालतले एउटा निर्णय गरेको छ, अब त्रिभुवन विश्वविद्यालयमा कुनै पनि करारका कर्मचारीहरू नियुक्त नगर्नु भनेर सर्वोच्च अदालतबाट अन्तिम आदेश फैसला भइसकेपछि अब चाहिँ त्रिभुवन विश्वविद्यालयले जति पनि आफ्ना दरबन्दीहरू खाली रहन्छन् ती सबै दरबन्दीहरूमा खुल्ला प्रतियोगिताबाट नियुक्ति गर्छ।
खुला प्रतिस्पर्धाबाट चाहिँ परिपूर्ति गर्ने।
त्यो निर्णय अब त्रिवीले गर्दैछ। र जहाँसम्म परीक्षाको कुरा हो, अब तपाईँहरू जस्तै दबाब, समाजबाट दबाब, विद्यार्थीहरूबाट दबाब या अन्य क्षेत्रबाट दबाब बढेपछि पक्कै पनि त्रिवी सेवा आयोगले अब प्रत्येक वर्ष भ्याकेन्सी खुलाउँछ।
विज्ञापन।
त्यो कुरामा चाहिँ म विश्वस्त छु। अब कुनै कारणले खुलेन भने त्यो नराम्रो कुरा हो, खुल्नुपर्छ। किनकि जब प्रत्येक वर्ष त्रिवी सेवा आयोगको उपप्राध्यापक पदको विज्ञापन हुन्छ त्यसपछि थुप्रै व्यक्तिहरूलाई यसमा विश्वास बढ्छ।
विज्ञापन हुन्छ।
विश्वसनीयता बढेपछि त्रिवीको परीक्षाको वैधता बढ्ने बित्तिकै थुप्रै नयाँ पुस्ताको भनौँ न, अझ यो प्रशिक्षणतर्फ उपप्राध्यापकतर्फ त हामीले भर्खर भर्खरै त्रिवी सेवाका मास्टर्स डिग्री एमफिलहरूका टपरहरूलाई इन्क्लुड गर्न सक्नुपर्छ। त्रिवी सेवाका हरेक क्षेत्रमा हाम्रो एमफिलको क्लासहरू छन्, ती हरेक एमफिलका टपरहरूलाई चाहिँ होइन तिमीहरू त्रिवीको उपप्राध्यापकमा प्रवेश गर, तयारी गर्नुहोस् भन्ने वातावरण बनायौँ। प्रत्येक वर्ष परीक्षा भयो भने त उहाँहरू प्रवेश गर्नुहुन्छ। ओभरअल त्यसको इम्प्याक्ट कहाँ देखिन्छ त भन्दाखेरि
शिक्षाको नतिजामा।
देशको शिक्षा सुध्रिन्छ। त्यसले विश्वास गरौँ अबदेखि त्रिवीले के गर्नेछ त वार्षिक रूपमा आफ्नो तालिका प्रकाशन गर्नेछ र परीक्षा पनि सञ्चालन गर्नेछ।
अब मैले अघि पनि जोडेँ, सरलाई जोडिसकेको छु, अन्य सेवा र त्रिवी सेवा बीचको भिन्नता।
अन्य सेवा र त्रिवी सेवामा के भिन्नता छ भन्दाखेरि अन्य सेवा चाहिँ हाम्रो अहिले करिब करिब देशभरि लोकसेवा आयोगले 100वटा जति सङ्गठित संस्थाहरू निजामतीतर्फ, संस्थानतर्फ देशभरिका विभिन्न सङ्गठित संस्था गरेर करिब 100वटा जति सङ्गठित संस्थाको परीक्षाहरू ब्याङ्किङ लगायत सबै अहिले यो लोकसेवा आयोगले सञ्चालन गरिरहेको छ। त्यसपछि त्रिभुवन विश्वविद्यालयको पनि यो परीक्षादेखि 2081 को परीक्षादेखि लोकसेवा आयोगले आफ्नो कन्ट्रोलमा यो परीक्षा सञ्चालन गर्न सुरु गर्यो। भनेपछि त्रिवी सेवा आयोगको चाहिँ यो उपप्राध्यापकको परीक्षाहरू या त्रिवी सेवाका अन्य परीक्षाहरू चाहिँ विद्यार्थीहरूसँग प्रश्नपत्रको अनुभव कम भयो। यदि तपाईँ खरिदारको परीक्षामा जानुहुन्छ भने बजारमा 15 वर्ष अगाडिको प्रश्न अहिले पनि पाइन्छ। 70 सालदेखि अधिकृतका प्रश्नपत्रहरू बजारमा प्रश्न पाइन्छन्, सयौँ प्रशिक्षकहरूले लेखेका किताबहरू पाइन्छन्। र त्रिवी सेवा आयोगमा चाहिँ कस्तो भयो भने अब बजारमा पढाउनै, अब यसलाई हामीले पढाउने पनि प्रशिक्षक हुँदैनन्। त्रिवी सेवामा तिमीलाई उपप्राध्यापक बनाइदिन्छु भनेर पढाउन पनि सक्ने अवस्था हुँदैन, किनकि कसैले कोर्सको जिम्मा लिएर पढाउन सक्ने भन्ने हुँदैन, किनकि त्यहाँ क्रिएटिभिटी देखाउनुपर्छ। अनि यसका प्रश्नपत्रहरू कुन आउँछन् भन्ने नै हुँदैन। ब्याचलर मास्टर्स लेभलका सबै किताबहरूको ज्ञान भएर एकदमै विषयवस्तुप्रति गहिरो ज्ञान भएका व्यक्ति मात्रै त्रिवी सेवा प्रवेश गर्न सक्ने। त्यसैले बजारले पनि त्रिवी सेवाका क्लासहरू गराउन नसक्ने, पढ्न चाहने विद्यार्थीहरू पनि पढाइको लागि समय दिन नसक्ने, पाठ्यक्रममा पनि धेरैजसो व्यक्तिहरूले पाठ्यक्रममा च्याप्टर वाइज पाठ्यक्रम खोज्नु भएको छ, सबै यो यो प्रश्न सोध्छ है भनेर पाठ्यक्रममै उल्लेख गरिदिनु पर्ने, त्यो सिलेबसमै तोकिदिनु पर्ने त्यो खालको पाठ्यक्रम त्रिवीको छैन। त्यसले पनि धेरैजना कन्फ्युजन हुनुभयो।
बोर्डिङ स्कुलको विद्यार्थीहरूलाई भोकाउने रटाउने यो नै आउँछ है परीक्षामा भनिदिएको जस्तो।
भोकाउने जस्तो तिमी युनिट 1बाट यति प्रश्न आउँछ भन्ने जस्तो लोकसेवामा अरूमा राखिएको छ। हेर्नुहोस्, सामान्य ज्ञानबाट 50, आइक्यूबाट 50, लिखितको यो टपिकबाट 10, यो टपिकबाट 20 भनेर च्याप्टर छुटाइयो। तर त्रिवी सेवा आयोगले यसरी यो उपप्राध्यापकतर्फ चाहिँ पाठ्यांश भनेर जुन सिलेबस नतोक्दाखेरि करिकुलम चाहिँ तोकियो, तर करिकुलमको मातहत अर्को एउटा सिलेबस हुन्छ, त्यो पाठ्यक्रमभित्रका कुन कुन विषय पढ्ने त प्रत्येक विषयको छैन। अब 100वटा परीक्षा होलान् सायद, अझ टियुको अझ बढी छन्। चिकित्सातर्फ नै हाम्रो 41वटा परीक्षा छ, ह्युम्यानिटिजमा, एजुकेसनमा 9वटा, त्यो 5वटा संस्थान र 4वटा संकायमा सबैको हातमा एउटै सिलेबस छ। त्यसपछि विद्यार्थीहरूले बुझ्नु भएन कि हामीले पढ्ने के त। अब हामीले पढ्ने के भन्ने ज्ञान नहुँदाखेरि ब्याचलर र मास्टर्सका किताबहरू पढ्नुहोस् भन्यो, ल ब्याचलर र मास्टर्सको किताबमा पनि कुन पढ्ने त? त्यसैले त्रिवि सेवाको यो उपप्राध्यापक पद चाहिँ अलिकति कठिन भएको हो।
अब यो अर्को कुरा यहाँलाई जोडेँ मैले, यो सामग्रीहरू जुन मटेरियलहरूका कुराहरू आउँछन् तयारीका लागि विभिन्न कुरा, यसको वैधता कसरी हामीले पहिचान गर्ने, अब कुनै कन्टेन्ट अलिकति फरक तरिकाले कसरी प्रस्तुत गरेको हुन्छ, अब कुनै पुस्तकमा कुनै फरक तरिकाले प्रस्तुत गरिदिएको हुन्छ, अब यसलाई पहिचान गर्नका लागि स्वयं उम्मेदवार अथवा विद्यार्थी कसरी सुसूचित हुनुपर्छ?
अहिलेको जमाना चाहिँ कस्तो भने एउटा चाहिँ ट्रस्ट भ्यालु पनि हो कि तपाईँले कसलाई विश्वास गर्ने। जस्तो बानेश्वरको ठाउँहरूमा मानौँ मोमो खाने ठाउँहरू होलान्, बानेश्वरमा जिम सेन्टर होला, बानेश्वरमा 5वटा जति मुभी सेन्टर होला। तपाईँले बजारबाट सिनियरहरूले भनेको सुन्नुपर्छ कि बजारमा आजभन्दा अगाडि कसलाई पत्याइएको छ त, त्यसको आधारमा किताबहरू सेलेक्सन गर्ने हो। र पक्कै पनि किताबहरू लेख्दाखेरि कतिपय त अब धेरै किताबहरू पनि छापिन्छन्, कतिपय नयाँ प्रशिक्षकहरू, कतिपय ज्ञान कम भएकाहरू, कतिपयहरूले किताब लेख्ने त नेपालमा त्यो चलनै छ। लोकसेवाको विज्ञापन खुल्ने बित्तिकै भोलिपल्टबाट फरर विज्ञापन किताबहरू छाप्न सुरु गर्ने, त्यसपछि किताबहरू छाप्ने बित्तिकै अर्को किसिमले त्यसको बुस्ट गरेर विद्यार्थीलाई आकर्षित गर्ने, ल मेरो किताब बेस्ट भनेर बोलाउने।
सुरु गर्ने, प्रचार प्रसारमा लाग्ने,
अब इन्स्टिच्युटहरूको पनि चलन त्यही छ।
त्यही नै छ।
तर के बुझ्नुपर्छ भने बजारले चाहिँ आफै चिन्छ कि कुन इन्स्टिच्युट, कुन प्रशिक्षक, कुन राइटर कुन फिल्डको लागि, कुन ज्ञानको लागि योग्य भन्ने कुरा चाहिँ त्यो विद्यार्थी स्वयंले चिन्नुपर्छ। त्यो चिन्ने अवसर पनि हुन्छ। त्यसका लागि यदि पहिलोपटक आफू कुनै सेवा लिन गइँदैछ भने केही सिनियरहरूलाई सोध्ने, बजारको बारेमा एकछिन रिसर्च गर्ने, केही जानकारीहरू लिन सक्दा सकिन्छ। तर आफैमा राइटरहरू अवैध भन्ने भन्दा नि कसैले लेखेका म्याटेरियलहरूमा केही त्रुटि रहन्छन् कि भन्ने हो। तर अब नेपालमा फेरि कसले किताब छाप्न पाउने, कसले नपाउने, कस्तो किताब कसले छाप्ने भन्ने त्यो कानुन छैन। फेरि संविधानतर्फ जाउँ, प्रकाशनको अधिकार छ, मलाई लागेको कुरा म छाप्छु, तिमीलाई मन परेन भने नकिन न त भन्ने पनि अवस्था छ।
भन्नु।
त्यसले यी सबै कुराहरूलाई ख्याल गर्दा चाहिँ अब अवैध र वैध भनेर हामीले लेखकहरूलाई र किताबहरूलाई त्यो क्याटेगोरीमा विभाजन गर्नु चाहिँ राम्रो होइन।
अब यो अलिकति अनुसन्धानसँग पनि जोडिन्छ। पक्कै पनि सेवायक प्रवेश गर्दै गर्दा हामी अनुसन्धानको विषयहरूमा कुनमा चाहिँ अलिकति बढी फोकस गरेर अगाडि बढ्यौँ भने अनुसन्धानको पक्षमा जसले चाहिँ नतिजामा चाहिँ प्रभाव पार्छ,
अहिले जस्तो तपाईँले भनेको ठिक छ।
मेथोडोलोजीसँग।
अब रिसर्चको चाहिँ फेरि कतिपय तपाईँले ठ्याक्कै यो विषयवस्तुको ज्ञानमा जानुभयो। रिसर्च भन्ने बित्तिकै अब जुन भनौँ न हामीले कुनै पनि तथ्यगत आधारमा, तथ्याङ्कमा आधारित रहेर नयाँ ज्ञानको खोजी गर्नु भनेको रिसर्च भयो। अब रिसर्च कसरी पढ्ने भन्दाखेरि तपाईँले कुन विषयमा रिसर्च गर्दै हुनुहुन्छ त्यसले पनि डिसाइड गर्छ। हामीलाई जस्तो कस्तो रिसर्च गर्नु पर्यो त, पहिला तपाईँले समस्या पहिचान गर्नुहोला, त्यसपछि आफ्नो रिसर्चका जुन हाम्रो वैज्ञानिक स्टेप्सहरू छन्, तपाईँले स्टेटमेन्ट अफ प्रब्लम खोज्नुहोला, त्यहाँ समस्या के हो, अनुसन्धानको उद्देश्य के हो, अनुसन्धान किन गर्दै हुनुहुन्छ, त्यसको आधारमा रिसर्चको मेथोडोलोजी जुन हाम्रो रिसर्चको कार्यप्रणाली हो त्यसलाई हामी छनौट गर्छौँ। जहाँसम्म त्रिवीको सेवा आयोगको सर म्यामहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो विषय जे हो त्यसको आधारमा रिसर्च गर्नुपर्ने हुनसक्छ। अङ्ग्रेजी साहित्यको सर म्यामहरूलाई या अङ्ग्रेजी साहित्यको विद्यार्थीहरूले पक्कै पनि क्वान्टिटेटिभ रिसर्च त्यति धेरै गर्नुहुन्न, तर क्वान्टिटेटिभ गर्नै नमिल्ने भन्ने होइन। तपाईँ क्वालिटेटिभ रिसर्चमा जानुहुन्छ कि गुणात्मक रिसर्च हो कि परिमाणात्मक रिसर्च हो कि मिक्स मेथडको रिसर्च गर्ने हो, त्यो चाहिँ आफ्नो विषयअनुसार गर्नुपर्ने कुरा हो। त्यसैले रिसर्चमा कति पढ्ने भन्ने टपिकहरू चाहिँ त्यहाँ पाठ्यक्रममा छुट्याइएका छन्। अब रिसर्चका प्रकारहरू हामीसँग थुप्रै छन्, हामीले इथिकल कन्सिडरेसनका कुराहरू, यी सारा कुराहरूलाई ध्यान दिनुपर्ने छ। त्यसैले तपाईँले जुन रिसर्चको कन्टेन्ट पढ्नुहुन्छ र मार्केटिङको विद्यार्थीले जे पढ्नुहुन्छ त्यो पक्कै पनि एउटै होइन। फेरि तपाईँले जुन मेथड लगाएर रिसर्च गर्नुहुन्छ अनि एउटा सर्जरी गर्ने डक्टरले जे त्यो पढ्नुहुन्छ त्यो एउटै होइन। नर्सिङको मास्टर्स डिग्रीले जुन खालको रिसर्चलाई प्रायोरिटीमा राख्नु भएको छ अनि संस्कृतकोले त्यही सायद रिसर्च नहोला,
अनुसन्धानको प्रकृति कस्तो छ, विषय कस्तो छ, समस्या कस्तो छ, तदनुरूप अगाडि बढ्छौँ हामी।
त्यसले अर्थ राख्छ। ठ्याक्कै त्यही हो। रिसर्च भन्ने कुरा त तपाईँले जुन प्रब्लम आइडेन्टिफाई गर्नुभयो, समस्याको पहिचान गर्नुहुन्छ, त्यो प्रब्लम आइडेन्टिफिकेसन र फर्मुलेसन गर्ने बित्तिकै नै र तपाईँको रिसर्चको टपिक निर्धारण गर्ने बित्तिकै अब मैले रिसर्चको मेथोडोलोजी र रिसर्च डिजाइन कुन छान्ने भन्ने कुरा चाहिँ त्यो आधारमा आउने हो।
कसरी समाधान गर्ने?
त्यसैले रिसर्चदेखि डराएँ भन्ने होइन, किनकि त्रिभुवन विश्वविद्यालयले दुईवटा रिसर्च चाहिँ कम्पलसरी कोर्स राखेको छ, ब्याचलर लेभलको थर्ड र फोर्थ लेभलमा र मास्टर्स डिग्रीमा पनि 100 पूर्णाङ्कको रिसर्च, ब्याचलरमा पनि 50 देखि 100 को रिसर्च र एमफिल कोर्समा पनि एउटा पेपर चाहिँ 3 क्रेडिटको चाहिँ रिसर्च राखिएको छ भने चाहिँ एउटा विद्यार्थीले झन्डै झन्डै 200 मार्क्सको रिसर्च रेगुलर कलेजमा र एमफिलमा एउटा 3 क्रेडिटको रिसर्च पढिसक्छ र अब गएर रिसर्चको बारेमा ज्ञान भएन भन्नु त त्यो कमजोरी हो। त्यसैले रिसर्चको बारेमा नेपालमा पढाइ नै भएको छैन भन्ने जुन बजार हल्ला छ ती कुराहरू के हुन्, सरासर गल्ती हुन्। सबै विषयमा रिसर्च राखिएको हुन्छ, कति कति बुझ्ने भन्ने।
त्यसलाई कति हामीले बाहिर ल्याउन सकेका छौँ त्यो चाहिँ हाम्रो डाउट छ। अर्को कुरा जोडेँ, विद्यार्थी हुन नसक्दा चाहिँ उम्मेदवारहरू असफल हुनुहुन्छ अथवा विद्यार्थीहरू जुन
यस, यो एकदमै राइट कुरा भन्नुभयो। कस्तो भने सब आफूले पढ्दाखेरि चाहिँ म पढाउने विषय चाहिँ मलाई आइसकेको हुन्छ कि
जस्तै अहिले +2 पढाउनु भएको छ, 10सम्म पढाउनु भएको छ, ब्याचलर पनि पढाउनु भएको होला प्राइभेट सेक्टरहरूमा, तर पनि विद्यार्थी हुन चाहिँ
मैले लगभग लगभग आफ्नो व्यक्तिगत कुरा गर्दा त धेरै नै पढाएँ भनौँ न। नेपालमा लगभग सानो उमेरमै टिचिङ करियर सुरु गरेको म 64देखि अहिले भनौँ न 82सम्म झन्डै 18 वर्ष पढाएँ। यो बिचमा मैले कलेजमा, स्कुलमा, लोकसेवातिर गएर करिब करिब 42,000 विद्यार्थी पढाएँ। तर मेरो एउटा व्यक्तिगत अनुभव चाहिँ के छ भने नेपालमा थुप्रै शिक्षकहरू चाहिँ या प्रशिक्षकहरू या प्राध्यापकहरू आफू चाहिँ नपढिदिने हो कि जस्तो लाग्छ कि। जस्तो तपाईँले भने के भन्दाखेरि आफू विद्यार्थी हुन तयार हुनु पऱ्यो कि लोकसेवाको क्लासमा होस् या त्रिवि सेवामा मान्छे आफ्नो पेसामा सक्षम छ। म लेख रचना लेखिरहेको छु, जस्तो धेरैजनाको मैले इङ्ग्लिसमा पनि देखेँ, म त अङ्ग्रेजीमा राम्रो लेख लेख्छु, म त जर्नालिस्ट हो, मेरो त पेपरहरू छापिन्छन्, म्यागजिनमा म लेखिरहेको छु, तर एक्जाममा त्यो प्रश्न सोध्दैन कि,
टाइप गर्ने पनि होइन, फेरि परीक्षामा सोध्दैन पनि त्यो।
त्यो सोध्ने पनि होइन, त्यो जान्ने। त्यसले हामी आफूले परीक्षा भनिसकेपछि चाहिँ विद्यार्थी हुन तयार हुनु पऱ्यो कि। रोनाल्डोले कतिवटा गोल गर्यो भन्ने कुराले हिजोको गोलले अर्थ राख्दैन। आज म्याच खेल्दाखेरि फेरि पनि के गर्नुपर्छ, आजको लागि तयारी हुनुपर्छ। मेसीले कतिवटा गोल गर्नुभयो, मेरो विगत यस्तो हो, अब म आज चाहिँ त्यत्तिकै ग्राउन्डमा बस्छु मात्रै भनेर हुँदैन, आजको लागि के गर्नुपर्छ, आजै तयारी गर्नुपर्छ।
अभ्यास हुनु पर्यो,
त्यसैले सबैजना जो लोकसेवाको तयारीमा या अन्य प्रतिस्पर्धी परीक्षाहरूमा भाग लिनुहुन्छ उहाँहरूले सुरुमा के सोच्नु पर्यो, म विद्यार्थी हुँ, मलाई केही पनि आउँदैन, म जेरो लेभलदेखि पढ्नुपर्छ। जसरी मैले स्कुल कलेज एसएलसी पास गर्दा जुन लेभलमा मेहनत गरेको थिएँ, अब म फेरि त्यही लेभलमा मेहनत गर्छु भन्ने सोच्नुभयो भने उहाँहरू सफल हुनुभयो। होइन, म त पढाइरहेको छु, मैले हजारौँलाई पढाइरहेको छु, म एउटा आफैमा योग्य छु, मलाई सबै ज्ञान छ भन्ने सोच्नुभयो भने, किनकि त्यो तपाईँ अरूको लागि नजान्नेको लागि जान्ने हो नि त, तर त्रिवि सेवाको फर्मको लागि तपाईँ जान्ने होइन नि त।
आइडल हो।
यो विज्ञापनको लागि त तपाईँ पनि नर्सरीको विद्यार्थी बराबर हो। त्यसैले तपाईँहरू के गर्नुपर्छ, तयारी गर्ने कुरामा चाहिँ सबैले अगाडि बढ्नु भने पक्कै सफल हुन्छ, त्यो मैले भन्न चाहेँ।
अब यहाँ मैले पहिला लामो समयदेखि यहाँ प्रशिक्षार्थीकै रूपमा रहनुभयो र भर्खरै यहाँ उपप्राध्यापकका रूपमा त्रिभुवन विश्वविद्यालयमा प्रवेश पनि गर्नुभएको छ। एउटा व्यक्ति उपप्राध्यापकका रूपमा जुन विश्वविद्यालयमा प्राध्यापन गर्नु र प्रशिक्षार्थीका रूपमा प्रशिक्षण दिनु बिचको तात्विक भिन्नता कतिको पाउनुहुन्छ? विश्वविद्यालयमा प्राध्यापन गर्नु र प्रशिक्षण दिनु जो आयोगहरूमा सफल हुनका लागि एउटा निश्चित एरियाभित्र, मापदण्डभित्र, समयदेखि लिएर तयारीदेखि लिएर हरेक विषयहरूमा सुसूचित गराउनुको विषय कतिको फरक रहेछ?
जस्तो विश्वविद्यालयमा पढाउँदाखेरि चाहिँ अलिक स्ट्रेस कम हुन्छ। विश्वविद्यालयले एउटा पाठ्यक्रम बनाइदिएको हुन्छ, त्यो पाठ्यक्रमभित्र गएर विद्यार्थीलाई छलफल गराउँदै, अन्तर्क्रिया गराउँदै, प्रेजेन्टेसन पनि गराउनु पर्ने हुन्छ, होमवर्कहरू चेक गर्दै विद्यार्थीहरूलाई सफल बनाइन्छ र त्यहाँ चाहिँ लगभग एउटा प्रशिक्षकले चाहँदा सबै विद्यार्थी सफल हुन्छन्। जस्तो मैले मेरो कलेजको क्लासहरू पढाउँदाखेरि थुप्रै व्यक्ति नेपाल फर्स्ट भएको रेकर्ड पनि छ। मैले पुराना कलेजहरूमा पढाउँदा कति व्यक्तिहरू धेरैजसो विषयहरूमा राम्रो स्कोर ल्याएको पनि मैले देखेको छु कलेजतर्फको प्रशिक्षणमा। तर लोकसेवामा चाहिँ फेरि अर्को के हुन्छ भन्दाखेरि लोकसेवामा पढाउँदा मलाई के थाहा छ भने लोकसेवामा चाहिँ प्रशिक्षकले नै अति मेहनत गर्नुपर्छ। मैले मेरा विद्यार्थीहरूलाई पास गराउँदाखेरि म आफै के हुनुपर्छ, तयारी हुनुपर्छ।
अभ्यस्त हुनु पर्यो विषयमा।
जस्तो लोकसेवा पढाउँदाखेरि चाहिँ त्यो फुटबल टिमको कोच जस्तै हो कि यदि मलाई ब्राजिललाई फुटबल जिताउनु छ भने खेलाडीले मात्र फुटबल खेलेर हुँदैन, त्यो कोचले पनि सारा कुराको तनाव लिनुपर्छ। लोकसेवातर्फका प्रशिक्षण गर्दाखेरि चाहिँ हामीले तनाव लिनुपर्छ, अति धेरै प्रश्नपत्र आफै बनाउनुपर्छ, विद्यार्थीलाई छनौट गर्नुपर्छ, प्रेसर दिनुपर्छ, हप्तै पछि उहाँहरूको फिडब्याक दिनुपर्छ। त्यसैले पढाउँदाखेरि चाहिँ यो यस्ता खालका आयोगतर्फका र प्रतिस्पर्धी परीक्षाहरूमा पढाउँदा चाहिँ शिक्षकहरूलाई पनि अलिक बढी प्रेसर र शिक्षक शिक्षकहरू बिचमा नै प्रतिस्पर्धा हुन्छ। मैले त्रिभुवन विश्वविद्यालयको एउटा कलेजमा पढाइरहेको होला, तर मैले कुन कलेजमा पढाएँ र मेरा विद्यार्थी र अर्को त्रिभुवन विश्वविद्यालयका कलेजका विद्यार्थी बिचमा त्यहाँ प्रतिस्पर्धा हुँदैन। यदि भए पनि त्यो प्रतिस्पर्धा चाहिँ के हुन्छ, एउटा लेटेन्ट लेभलमा अदृश्य रूपमा भइरहन्छ। तर मैले लोकसेवा पढाएका विद्यार्थीहरू कति पास भयो भन्ने कुरा त भोलिपल्ट बिहान बजारमा छरपष्ट आउँछ। अनि लोकसेवामा चाहिँ के हुन्छ भने मैले राम्रो पढाउन सकिनँ भने म बजारबाट रिजेक्टेड हुन्छु।
मलाई त्यो खालका फिल्डहरू भनौँ न, हरेक प्रशिक्षकहरूलाई चाहिँ के गरिदिन्छ त भन्दाखेरि बजारले वाच गरिरहेको हुन्छ। तर तपाईँको
त्यही त टिक्ने र बिक्ने कुरा रहन्छ होला।
स्टुडेन्टको फ्यान फलोइङ पनि हुन्छ कि त्यहाँ चाहिँ हामी एउटा सर्भिसमा हुन्छौँ भनौँ न, कुनै पनि युनिभर्सिटीमा पढाइरहँदा युनिभर्सिटीमा प्रशिक्षण दिँदा चाहिँ त्यो हामीलाई सजिलो खालको हुन्छ। तर यो फिल्डमा चाहिँ तपाईँलाई के हुन्छ भने तपाईँ आफू प्रशिक्षक बन्नलाई अर्काले छनौट गरिदिनुपर्छ, बजारले तपाईँलाई चिनेको हुनुपऱ्यो, नाम हुनुपऱ्यो, तपाईँको सक्सेस हिस्ट्रीको कुरा पनि आउँछ। र यहाँ सक्सेस हिस्ट्री चाहिँ जबरजस्त सक्सेस हिस्ट्री चाहिन्छ। तर विश्वविद्यालयमा प्रशिक्षण गर्दा चाहिँ एउटा आनन्द के छ भने तपाईँले विद्यार्थीलाई जीवन सत्मार्ग, ज्ञानहरूका कुराहरू, करियरका कुराहरू, लङ टर्म जीवन कसरी जिउने, सोच कसरी परिवर्तन गर्ने, यी कुराहरू सिकाउनुहुन्छ। विश्वविद्यालयका विद्यार्थीहरूको सम्बन्ध अर्कै खालको सम्बन्ध हुन्छ, जहाँ हामी उनीहरूलाई जीवनका धेरै कुराहरू, सफ्ट स्किलदेखि लिएर एकाडेमिक कुराहरू, डिसिप्लिनका कुराहरू, कल्चर, ह्युम्यानिटी सबै कुरा पढाउँछौँ, सिकाउँछौँ। तर लोकसेवातिर चाहिँ के हुन्छ भने एउटा विद्यार्थी 20 दिनको लागि पढ्न आउँछ, सर मलाई 20 दिनभित्र यति च्याप्टर पढाएर मलाई बिदा गरिदिनुहोस् भन्छ, हामी त्यति च्याप्टर पढाउँछौँ, त्यो विद्यार्थीसँगको सम्बन्ध पनि छुट्छ, या त्यो विद्यार्थी पास भयो भने पछि फेसबुकतिर, सोसल मिडियातिर या विद्यार्थीले आफै कङ्ग्रेचुलेसन गर्छन्।
उत्तीर्ण।
त्यसैले विश्वविद्यालयको पढाउने भनेको चाहिँ विद्यार्थीलाई थुप्रै कुराहरू सिकाउनुपर्छ। तर यी चाहिँ अन्य क्लासहरू भनेको चाहिँ सामान्य ऊ एउटा विषयको एउटा क्षेत्रमा प्रवेश गर्छु भन्ने सोचले मात्रै आएको हुन्छ। त्यसैले फरक त छन्, हरेक कुरामा फरक छ।
अब यहाँ इन्स्टिट्युसनहरू जुन लोकसेवा तयारी अथवा त्रिवि सेवा तयारीका लागि इन्स्टिट्युटहरू पनि धेरैले छान्ने गर्नुहुन्छ अथवा धेरैमा जाने गर्नुहुन्छ। यसरी पहिचान गर्दै गर्दा यहाँलाई अन्तमा मैले जोड्न चाहेँ, यसरी पहिचान गर्दै गर्दा कसरी राम्रो यो इन्स्टिट्युसन हो भनेर पहिचान गर्ने?
जस्तो अहिले त के छ देशभरि भने कुनै पनि कुरा पहिचान गर्न चाहिँ के हुन्छ भने हिस्ट्री नै हेर्नु पऱ्यो क्या। जस्तो हामी बिजनेसमा गुडविल भन्छौँ नि, गुडविल कुनै पनि कुराको ख्याति, कुनै पनि कुराको पहिचान, कुनै पनि संस्था कति समयदेखि चलिरहेको छ, त्यसको इतिहास के हो, त्यसका प्रशिक्षकहरू कतिको फेरबदल भए।
इतिहास।
अहिले त धेरैजसो इन्स्टिच्युटहरू एक वर्ष नटिक्ने, छ महिनामा नै गायब भइदिने होइन, त्यस्ता खालका पनि छन्। त्यसैले कुनै पनि शैक्षिक संस्थाहरू, शैक्षिक प्रतिष्ठानहरू या तालिम केन्द्रहरू या कुनै पनि अभिमुखीकरण गर्ने संस्थाहरू या लोकसेवाका इन्स्टिच्युटहरूको पनि इतिहास छ र बजारमा सोध्ने यो फिल्डको सबैभन्दा राम्रो पढाइ कुन इन्स्टिच्युटमा हुन्छ, अधिकृतको काठमाडौँमा सबैभन्दा राम्रो इन्स्टिच्युट कुन भनेर बजारमा सर्वे गर्यो भने थाहा भइहाल्छ। मलाई इन्जिनियरिङ पढ्नु पऱ्यो सबैभन्दा राम्रो कुन थाहा भइहाल्छ। मलाई प्रहरी असै पढ्नु पऱ्यो नेपालको सबैभन्दा राम्रो इन्स्टिच्युट कुन हो त्यो पनि बजारमा थाहा हुन्छ। मलाई विद्युत प्राधिकरणको पढ्नु पऱ्यो त्यो कुन हो भने चाहिँ हरेक इन्स्टिच्युटहरूको हरेक ठाउँको एउटा एउटा आफ्नो आइडेन्टिटी छ। भनेपछि त्यो बेस्ट आइडेन्टिटी कुन संस्थामा छ त्यहाँ धेरैजसो विद्यार्थीहरू गइदिनु भयो भने उहाँहरूलाई के हुन्छ, एकदमै सहजता हुन्छ, त्यो सजिलै हुन्छ।
सजिलैसँग उहाँहरू पनि पुग्न सक्नुहुन्छ गन्तव्यमा।
त्यसैले एकदमै ठगिने, भ्रममा पर्ने, झुक्क्यानमा पर्ने त्यो अवस्थाहरू चाहिँ रहँदैन।
हस्, आफ्नो व्यस्त समय स्पेस फोके टेलिभिजनको शिक्षा सम्बद्ध कार्यक्रम जो अन्तर्दृष्टि, यसका लागि यहाँले आफ्नो समय उपलब्ध गराउनुभयो। यहाँ एउटा सेवामा हुनुहुन्छ, प्रशिक्षणका कार्यमा हुनुहुन्छ, धेरैको करियर बनाउने कार्यमा यहाँ अहोरात्र खट्नु भएको छ। यो सेवा निरन्तर अगाडि बढिरहोस्, हाम्रो तर्फबाट शुभकामना र धन्यवाद।
धन्यवाद माधवजी।
शिक्षा महत्त्वपूर्ण विषय हो। शिक्षाका क्षेत्रमा काम गर्ने विविध संस्थाहरू रहेका छन्, विविध व्यक्तित्वहरू पनि हामीले देखिरहेका छौँ, तर कसले कस्तो काम गरिरहेको छ र जुन कामबाट व्यक्तिहरूले करियर बनाउन सकेका छन् त, र त्यो करियर पनि सुनौलो करियर बनाउन सकेका छन् या छैनन्, यो एउटा महत्त्वपूर्ण विषय रहन्छ। हामीले हरेक विषयलाई नकारात्मक दृष्टिकोणबाट मात्रै हेर्ने एउटा भाष्य बनाइरहेका छौँ र त्यहाँभित्रको अन्तर्तहमा गएर हेर्दै गर्दा त्यो विषय के हो त, यसलाई गम्भीर रूपमा हेरेर अगाडि बढ्नुपर्दछ। त्रिभुवन विश्वविद्यालयले लिएका परीक्षालाई हामीले विश्वविद्यालयका नतिजालाई हेरेर मूल्याङ्कन गर्ने एउटा परिपाटी कहाँनिर कमजोरी रहेको छ त, यो विषयसँग जोडियौँ र तयारी गर्दै गर्दा कसरी अगाडि बढ्ने र कुन कुरामा सुशिक्षित हुनुपर्दछ, यो विषयसँग सम्बद्ध रहेर लामो समयदेखि प्रशिक्षकको भूमिका निर्वाह गर्नुहुने, त्रिभुवन विश्वविद्यालयमा जो अङ्ग्रेजी विषयको उपप्राध्यापकका रूपमा रहनुहुने प्रदीप लामिछाने सर हामी आजको अतिथिका रूपमा रहनुभयो। आगामी अङ्कमा पक्कै पनि फरक विषय र प्रसङ्गसहित अन्तर्दृष्टि कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तोता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला स्पेस फोके टेलिभिजन।